एक समय पहाडमा गएको थियौँ कौशिला र म सेवा गर्नु, अनि एकदम पवित्र आत्माको सेवकाई भइरहेको थियो। हामी नै प्रचार गर्ने, एकदम पवित्र आत्माको सेवकाई भइरहेको थियो। कौशिला चाहिँ पछाडि बस्नु भएको थियो, म चाहिँ प्रचार गरिरहेको थिएँ। यस्तो एकजना आन्टीले हात हल्लाएर रियान्दाला बासे अन्धारा मान्दै भने एकदम आँसु झारेर पुरा चर्को स्वरमा प्रार्थना गरिरहेको छ कि एउटा बच्चाले कुन चाहिँले खुट्टा ट्याक्कै किल्चिदिएछ कि आँखा बन्द गरिरहेको छ, अन्य भाषामा बोलिरहेको छ, कुन चाहिँ मर्नु नसकेकोले मेरो खुट्टा थिच्यो भन्छ। अब हेर्नुहोस् त, यहाँ वरदान भएर मात्रै त भए त यहाँ फल पनि त चाहियो नि त। कसले झुकेर जानी जानी खिच्नु भने पनि होइन, फेरि यस्तो हात फेरि हल्लिरहेको छ, ईश्वरको नाममा रियान्दोलो बासे आन्दारा, आँसु पनि झारिरहेको छ, श्राप्नु पनि भ्याइरहेको छ, फेरि भ्याइरहेको छ, भ्याइरहेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा नि तपाईँले चङ्गाइको सेवा गर्नुहोस्, तपाईँकोमा जस्तै पनि वरदान होस्, तपाईँले गएर नि भाइ भाइ भने यता पो फर्किएछु, भाइ प्रभुले मलाई बताउँदै हुनुहुन्छ कि तिम्रो चाहिँ असल भविष्य छ। ऊ पवित्र आत्माको वरदानद्वारा चाहिँ अब काम गर्न थाल्यो, भविष्यवाणी गर्न थाल्यो। तर भविष्यवाणी गरिसकेर नि पास्टर बाबु एउटा सेल्फी खिचौँ होइन भन्दा, हत तिमीसँग जस्तो खिच्ने हो क्या म, मेरो स्ट्यान्डर्ड नै अर्को छ भन्यो भने यो मान्छेले भाग्छ नि। किनभने मैले ज्यादातर मेरो जीवनमा मैले के देखेको छु भने पवित्र आत्माको वरदान काम गर्ने व्यक्ति पवित्र आत्माको वरदान भएर पनि यो पवित्र आत्माको फल नभएको मान्छे नि जहिले पनि ठुस्किन्छ, मान्छेहरू जहिले ठुस्किन्छ, जानु हुँदैन। प्रचार मात्रै राम्रो गरेर के गर्नु, जयमसी त फर्काउँदैन। हो कि होइन भन्नुहोस् त? अनि हामी पनि यस्तै छ, भाइ प्रभुले तिमीलाई आशिष दिनुहुन्छ भन्नुहुन्छ कि प्रार्थना गर्न आइदिनु नि, तिम्रो घरमा आउने हो कि म प्रार्थना गर्नु? हामीमा फल हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन, आमेन। हेर्नुहोस् है, पवित्र आत्माको वरदान कसै कसैलाई मात्रै दिइँदछ, सबैलाई दिइँदैन वरदान, तर पवित्र आत्माको फल चाहिँ सबैलाई दिएको छ। तपाईँ भन्नुहुन्छ होला कसरी वरदान कसै कसैलाई मात्रै दिएको छ? अर्को पद पल्टाउँ त हामी, त्यही पहिलो अघिकै पहिलो कोरिन्थी 12 अध्यायको 9 पदले के भन्दछ यहाँ? कसैलाई उनै पवित्र आत्माले, सबैलाई भनेको छैन यहाँ, कसैलाई उनै पवित्र आत्माले आत्माद्वारा विश्वास गर्ने र कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, वरदानको विरोध गर्ने म्यासेज होइन यो, तर वरदानलाई प्रभावशाली तरिकाले तपाईँको जीवनबाट प्रभुको काम हुनका लागि पवित्र आत्माको फल पनि हुनुपर्छ भन्ने। तपाईँहरू पनि कतिजना बुढादेखि रिसाउनुहुन्छ होला, ए आइज न हौ सेवा, आइज न हौ सेवा। अनि तपाईँ डाँटेर प्रार्थना, येशूको नाउँमा यो सेवा नजाने आत्मालाई चाहिँ म डाँट्ने छु। अनि कसैले त प्रार्थना पनि गर्नुहुन्छ होला, यो दैलोबाट निस्किने बित्तिकै बरु खुट्टा खुइचङ भएर एकदम खुट्टाले काम गर्नु छोडिहालोस् भन्छ। त्यो बुढाले सुनिरहेको हुन्छ, चर्च जाने त यस्तो शैतान जस्तो छ। हालेलुया, हालेलुया। मैले स्मिथ विगल्सवर्थको श्रीमतीको बारेमा मैले सुनेको थिएँ। स्मिथ विगल्सवर्थले चर्चै जानु नदिने अरे आफ्नो बुढीलाई। त्यहाँदेखि कहिले नदिने अरे, तर उसले कहिले पनि कम्प्लेन गरेन, मेरो बुढा यस्तो छ, मेरो बुढी उस्तो छ, गइरह्यो सेवा, गइरह्यो गइरह्यो, जहिले पनि बाइबल फ्यालिदिने, कोही बेला के गरिदिने, चर्च जाने बेलामा डिस्टर्ब गरिदिने। तर यति बुढालाई माया गर्यो नि, भरे यो बुढाले के चाहिँ छ हौ यस्तो यसकोमा, जहिले हाँसिरहेको छ, जहिले प्रेमै मात्रै गरिरहेको छ, रिसाएको पनि देख्दिनँ। रिस उठ्दैन भनेको पनि होइन, रिस उठ्छ।
रिस उठ्छ। तर यो स्त्री हाँसिरहेको देख्दाखेरि चाहिँ बुढै नै बदलेछ। तर त्यहाँ गएर रियान्धौलो मान्दै प्रभुले भन्दै हुनुहुन्छ, मलाई चाहिँ तिम्रो भक्को भित्र भएको शैतान चाहिँ मैले निकाल्नु पर्नेछ अहिले नै भन्नु थाल्यो भने त निस्किनै पर्छ। तपाईँले के निकाल्नु पर्यो? उही नै अघि घरबाट निस्किसकेको हुन्छ। हाम्रोमा प्रब्लम यो छ, हामी अरूमा भएको शैतानलाई निकाल्छौँ, हामीमा भएको पवित्र आत्माको फललाई चाहिँ बटुल्नु पनि चाहँदैन हामी, चाहँदैन। यस कारणले गर्दाखेरि धैर्यता हुनु पनि पवित्र आत्माको फल हुनु हो। सबैले मसँग भन्नुहोस् त आमेन। हामी सानो सानो रुख हौँ ल, हामी ठुलो भएर फलै नफलाउनु भन्दा सानो भएर फल फलाउँ। जब यो सानोलाई फल राम्रो कुन देखिएको छ लु भन्नुहोस् त? फल फलेको नि, फल फलेको देख्छ। तपाईँकोमा वरदान नहोस् भन्न चाहेको होइन, वरदान प्रत्येकलाई प्रभुले दिनुहुन्छ, प्रत्येकलाई पवित्र आत्माको वरदान प्रभुले दिनुहुँदछ। तर पवित्र आत्माको वरदान दिएर पनि नि यस्तो सुक्खा चाहिँ नहुनुहोस्, बरु यो सानै जस्तो रुख भए पनि फल फलेको विश्वासी हुनुहोस्। सबैले मसँग भन्नुहोस् आमेन। सबैले मसँग भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। किनभने हामी क्रिस्चियनहरू चाहिँ वरदानद्वारा चिनिँदैनौँ, फलद्वारा चिनिन्छौँ। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।